आइसक्यो, क्लास PDF आइसकेको छ। यहाँ जे देख्नुहुन्छ ठ्याक्कै यही PDF हो। इङ्ग्लिस नेपाली सोध मिलाएर।
नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन क्लासमा म सबैलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी आज पनि एजुकेसन फिडब्याक लिएर तपाईहरु सामु आइसकेका छौँ। आशा छ सबैले यो क्लासलाई बढीभन्दा बढी मन पराइदिनु हुनेछ। तपाईहरुकै अपार मायाले गर्दा हामी आज डे 44 सम्म लिएर आउन सफल भएका छौँ। सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहे।
भन्दा बढी मन पराइदिनु
तपाईहरुको ज्ञानको दायरालाई अझ विस्तृत गर्नको लागि, ज्ञानको दायरालाई बढाउनको लागि हामीले प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईहरु सामु आउने गरेका छौँ। यो क्लास निशुल्क रूपमा फेसबुकमा लाइभ हुनेछ। सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनु होला। हामीले यति मेहनत गरेर, दुःख गरेर तपाईहरुको लागि चाहिँ फिडब्याक लिएर आएका छौँ। तपाईहरुको एउटा सेयरले हाम्रो लागि बढी ऊर्जा, जोस, जागर, हौसला प्रदान गर्दछ। त्यसैले तपाईले पेजलाई गएर फलो गर्नुहोला र पढाइ सेवाको पेजलाई फलो गरे पछाडि यता कमेन्टमा आएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, कुन एन्सर सही छ कुन गलत छ कमेन्ट गरिदिनु होला। त्यस पछाडि ओके तपाईहरुले चाहिँ आफ्नो साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनु होला है, र पेजलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर राख्नुहोला है। ल सबैलाई गुड इभिनिङ, नमस्कार भन्नुभएको छ, नमस्कार। ल ओके, हामी शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईहरु सामु आएका छौँ। शिक्षा भन्ने बित्तिकै अलिकति गाह्रो विषय, अलिकति झुक्क्याउने है, शिक्षाले त फसाउँछ है साथीहरू, गाह्रो छ। ल नमस्कार फ्रम काठमाडौँ। ल ओके, नमस्कार फ्रम लमजुङ भन्नुभयो वासुदेव पाण्डेले। ओके, ल सबैलाई स्वागत गर्न चाहन्छु। तपाईहरुले पेजलाई सेयर गरिदिनु होला। हामी यसमा शिक्षा, सूचना प्रविधि, ऐन, नियम, संविधानहरूबाट पनि हामी क्वेसनहरू एड गर्दै गर्दै गइरहेका छौँ। सुरुमा शिक्षासँग सम्बन्धित क्वेसनहरू मात्रै फिडब्याक दिन थाले पछाडि बिस्तारै तपाईहरुकै मागले गर्दाखेरि, तपाईहरुकै इच्छा आकांक्षाले गर्दा हामीले अझै अरू अरू तपाईहरुको ज्ञानको दायरा बढ्दै जाओस् भनेर हामीले चाहिँ अर्को थप पनि गरेका छौँ। त्यो भनेको चाहिँ शिक्षाको साथसाथै हामीले ऐन, नियम, संविधान, कानुनहरू, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली है, र साथसाथै यो सूचना प्रविधिहरू पनि हामीले क्वेसन ल्याइरहेका छौँ। ओके, ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनु होला अनि हामी आज क्लास सुरु गर्न चाहन्छौँ। ओके, जानकी धामी नमस्कार फ्रम कञ्चनपुर भन्नुभयो, नमस्कार फ्रम काठमाडौँ। ल काठमाडौँबाट सबैलाई सन्ध्याकालीन अभिवादन। हामी आज क्लास अगाडि बढाउन चाहन्छौँ। शिक्षाको फिडब्याक डे 44, हाम्रो 44औं दिन भइसक्यो। यसरी हामी तपाईँहरू सामु फिडब्याक लिएर आउन थालेको। ल के चन्द्र श्रेष्ठ के लेख्नुभयो, कुन ठाउँ भन्नुभयो? काठमाडौँ है। ल ओके, ल आइयो है, आइयो साथी हो। ल मैले क्लास सुरु गरेँ है। आजको लागि पहिलो क्वेसन यस प्रकार रहेको छ है। ल हेर्नुहोस् त, फर्स्ट क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। सबै साथीहरूले ल आउँछ भने आयो कमेन्ट गरिदिनुहोस्, छैन भने झटारो हानिदिनुहोस् त। कहिलेकाहीँ झटारो पनि मिल्छ है, अँध्यारोमा गुच्चा हान्दा पनि पड्किन्छ भन्थ्यौँ हामी सानो सानोमा। ओके, ल सुर्खेत बुटवलबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, सबैलाई यस्तो न्यानो अभिवादन गर्न चाहन्छौँ। फर्स्ट क्वेसन यस्तो रहेछ है, व्यक्तिमा निहित निश्चित गुणलाई प्रकाशमा ल्याउने बाह्य प्रभावलाई के भनिन्छ? सिकाइ, परिपक्वता, वंशानुक्रम, वातावरण। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल Dipana Lamjel good evening. Okay, Nikki, Srijana, Chanda, Lalita, Binita, John. Okay, ल बी भन्नुभयो जोनले। विनय, मन्जु, सुजन, विष्णु, विनोद, चन्द आठ, विष्णु, दिपना, खिलु, सुवेदी, राजेश, कृष्ण, वासुदेव, सरस्वती, लक्ष्मी, अनिल, निर्मला, शिवराज, सञ्जिता। ल साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ है, सबै कमेन्ट पढ्न भ्याइँदैन।
म कुनै कुनै कमेन्टहरू पढिरहेको छु। नितु राई, ललिता रेग्मी, उहाँहरू प्राय धेरै कमेन्ट गर्नुहुन्छ। ल ओके, ठिक छ साथीहरू, मिक्स एन्सर आयो नि त साथीहरू। ए पनि भन्नुभयो, डी भन्नुभयो, कसैले सी भनिदिनु न, तिन बाँकी रह्यो नि एउटा है। र नमस्कार कविता विक, नमस्कार। ल ओके, हाम्रो यसको एन्सर के रहेछ एकपल्ट हामी एन्सर चेक गरौँ। सिकाइ व्यक्तिमा निश्चित निहित निश्चित गुणलाई प्रकाशमा ल्याउने बाह्य प्रभाव है। प्रभाव आन्तरिक पनि हुन सक्छ, बाह्य पनि हुन सक्छ। हामी अहिले चाहिँ बाह्य प्रभावको बारेमा कुरा गर्दैछौँ है साथीहरू। ल हेर्नुहोस्, बाह्यमा सिकाइ परेन है, परिपक्वता पर्छ, परिपक्वता परेन। वंशानुक्रम पर्यो, वंशानुक्रम पनि परेन। भनेपछि एन्सर के रहेछ त? वातावरण। हामी जहाँ जन्मियौँ, हुर्क्यौँ है, जहाँ हामी आफ्ना हरेक क्रियाकलापहरू गर्छौँ, त्यसलाई के भनिन्छ भन्दाखेरि वातावरण। ओके, परिपक्वता मानिस बिस्तारै सिक्दै गए पछाडि अटोमेटिक के हुन्छ भन्दा परिपक्व हुन्छ। वंशानुक्रम भने कस्तो भन्दाखेरि हामी हाम्रो पुर्खाहरू जस्तो थिए, जस्ता थिए, हामी पनि त्यस्तै त्यस्तै हुन्छौँ नि। उनीहरूको धेरै गुणहरू हामीसँग सर्दै आएको हुन्छ, त्यो वंशानुक्रम भयो। सिकाइ भने के हो त पढ्नु भएको छ, मैले यसको बारेमा तपाईँ सामु बढी व्याख्या गरेर बस्नु पर्दैन होला है। स्थायी ज्ञान, नयाँ कुराको ज्ञान आर्जन गर्ने कार्य भनेको सिकाइ हो है। ल ओके, यो क्वेसन अलि तपाईँहरूको लागि सजिलो हुन्थ्यो होला। सबैलाई भर्खरै जोड्नुभएका सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। तपाईँको साथीहरूलाई पनि कमेन्टमा मेन्सन गरिदिनु होला, बोलाउनु होला, लाइभ सुरु भइसकेको छ है भनेर। ओके, ल सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त आजको लागि। ल ओके, नेक्स्ट क्वेसन हेर्नु त। पाठ्यक्रमको सम्बन्धमा देखाएको कुन भनाइ सही छैन? ल कमेन्ट गर्नुहोस्, कुन भनाइ सही छैन? ल नमस्कार केशव पोखरेल, नमस्कार। हेर्नु साथीहरू, पाठ्यक्रमको सम्बन्धमा देखाएको कुन भनाइ सही छैन? भेरी इजी क्वेसन, इजी साथी, इजी नै हुन्छ क्वेसन है, आन्सर चाहिँ गाह्रो हो। कक्षा 1 देखि 5 सम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ। हेर्नु है, कुन चाहिँ भनाइ सही छैन भनेको छ। तपाईँहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 लेख्नु है प्लिज। कक्षा 9 देखि 12 को पाठ्यक्रम एकलपथीय रहेको छ। सामान्यतया विद्यालयले 60 मिनेटको पिरियड बनाई अध्यापन गर्नुपर्छ। पठन पाठनमा उपयोग गरिएको 60 मिनेटको समयलाई एक पाठ्य घण्टा भनिन्छ। ल कमेन्ट गर्नुहोस् रेणुका। तपाईँहरूले प्लिज क्वेसन नम्बर लेखिदिनु है। ए 1 2 3 4 हुन्छ नि त है, कहिलेकाहीँ कमेन्ट मिक्स भएर आउँछ। ल सीता रोकाया, वासुदेव, पार्वती, रुद्र, एलिना, सुजन, केशव, अमृता, दिपना, मिलन, मनोज, अजिता, चन्दा, अनिल अधिकारी, लेखना धिताल, सन्जु राणा, सरिता विष्ट। तपाईँहरूको कमेन्ट धेरै गर्नुभएको छ। डी पनि भन्नुभयो, सी पनि भन्नुभयो, ए पनि भन्नुभयो, बी भन्ने कोही हुनुहुन्न। सरस्वती आचार्य, नितु राई, ठिक छ। ल तपाईँहरूको एन्सर चाहिँ मिल्यो है। ल ओके, प्रदीप, इन्दु खड्का के लेख्नु भएको थियो? ल ओके, अब चेक गरौँ है एन्सर कुन रहेछ, हामी हेर्छौँ। 9 देखि 12 को पाठ्यक्रम एकलपथीय रहेको छ, एकलपथीय है, ठिक छ। ल ओके, पठन पाठनमा उपयोग गरिएको 60 मिनेटको समयलाई एक पाठ्य घण्टा भनिन्छ। ओके, ल क्रेडिट our. सामान्यतया विद्यालयले 60 मिनेटको पिरियड बनाई, 60 मिनेटको एक पिरियड बनाई। ओके, ल अध्यापन गर्नुपर्छ। कुनै पनि मिलेन। के रहेछ हेर्नुहोस् त एन्सर। कक्षा 1 देखि 5 सम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ। ओके, 1 देखि 5 सम्म हो र कतिसम्म हो? 1 देखि 3 सम्म है। त्यसैले यो भनाइ चाहिँ सही छैन। ओके, तपाईँले पढ्नु भएको छ नि कक्षा 1 देखि 3 सम्म बहुविषयिक। ओके, पढ्नु भएको छ? नभए पढ्नु पर्यो है साथी। बहुविषयिक, अन्तर्विषयिक है। ल हेर्नुहोस् त, अन्तर्विषयिक, अन्तर्विषयक र बहुविषयक भन्ने छ नि, 1 देखि 3 सम्म है त। ल ओके, यसलाई भन्छौँ हामी, कमेन्ट गर्नुभयो गीता विकले, इन्टिग्रेटेड, राइट, 1 देखि 3 सम्म। कक्षा 9 देखि 12 सम्म एकलपथीय। ल भन्नुहोस् यसको अर्थ के हो, कमेन्ट गर्नुहोस् त। एकलपथीय भने के हो, कसले आउँछ हेरौँ। एकलपथीय भने के रहेछ? एकलपथीय भनेको एउटा बाटो हुन्छ नि, एउटा बाटो, एकल पथ, एउटा बाटो कि। अब हामी के गर्यौँ, कक्षा 8 सम्म चाहिँ सिङ्गल बाटो गयौँ, यहाँसम्म चाहिँ यो क्लास 6 होला, 7 होला, 8 होला है। अब के गर्नु पर्यो, बाटो छुटिन्छ नि त। अब कतापट्टि जाने, धार फरक फरक हुन्छ, स्ट्रिम फरक फरक भन्छ नि। तपाईँ इन्जिनियरिङपट्टि जाने हो कि बाली विज्ञानपट्टि जाने हो कि होइन, अरू कुनै विषय होलान् त्यतापट्टि जाने हो कि तपाईँ। यसलाई भन्छौँ हामी एउटा धारमा जाने। कक्षा 8बाट छुट्टियो, अब यहाँ 9 कक्षा हो है, यो 9 कक्षा तपाईँले छुट्टिएर पढ्न मिल्छ। तर यी सबै विषयहरू प्रत्येक विद्यालयमा हुन्छन् भन्ने छैन। सबै विद्यालयले 32 कार्य घण्टा बराबर 1 पाठ्य घण्टा। ओके, ल हेर्नुहोस् है। ल सामान्यतया के गर्छ भन्दाखेरि अब 60 मिनेटको विद्यालयले चाहिँ 60 मिनेटको एक पिरियड बनाई अध्यापन गर्नुपर्छ, ठिक छ। तर के छ हाम्रो अहिले गरिएको छ भन्दाखेरि अहिले हामी के गरिरहेका छौँ भन्दा कसैले 40 मिनेट, कसैले 45 मिनेट, कसैले 50 मिनेट अध्यापन गरिरहेको छ। नर्मल्ली के हुनु पर्थ्यो भन्दा 60 मिनेटको एक पिरियड बनाई अध्यापन गर्नु पर्थ्यो, प्राय भइरहेको छ है, काहीँ काहीँ भएको छैन। ल 60 मिनेटको समयलाई के भनिन्छ? एक पाठ्य घण्टा है त। ल ओके, त्यति त अभ्यासमा 45 छ भनौँ के छ, ओके ठिक छ। अभ्यासमा 45, काहीँ 40 छ, काहीँ 50 छ। नर्मल्ली त्यसले अगाडि लेखेको हेर्नु न के शब्द लेखेको छ, शब्द हेर्नु त यहाँ, सामान्यतया, सामान्यतया भने पछाडि सकिहाल्यो, हुनुपर्ने त्यो है त। कतिपय कुराहरू हुन्छन्, कतिपय कुराहरू विद्यालयको अनुकूलतामा हुने हुन् है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन के रहेछ हेर्नुहोस् त। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? ल कमेन्ट गर्नुहोस्। व्यक्तित्व विकास, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक वातावरण, सामाजिक मूल्य र मान्यताहरू। ल कमेन्ट गर्नुहोस् त। तपाईँ यदि शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सबभन्दा पहिलो कुन पक्षमा ध्यान दिनुहुन्छ? व्यक्तित्व विकास पनि गर्नु पर्ला नि, सिकारुको मनोवैज्ञानिक पक्षमा ध्यान दिनु पर्ला नि, सामाजिक सांस्कृतिक वातावरणमा ध्यान दिनु पर्ला नि, सामाजिक मूल्य र मान्यता पनि ध्यान दिनुपर्छ है। त्यसैले अब हामी हेर्छौँ यी सबै महत्त्वपूर्ण छन्, तीमध्ये सबभन्दा पहिलो गर्ने पर्ने कार्य कुन हो त? पहिला गर्ने भन्छ नि, तीमध्ये पनि पहिला गर्नुपर्छ नि। तपाईँ बिरामी हुनुभएको छ भने तपाईँलाई मेडिसिन चाहियो कि किताब कपी चाहियो कि स्कुल ड्रेस चाहियो कि वा खेल्ने बल चाहियो भन्दा first you need medicine, right? Like this हामी के गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो हाम्रा आवश्यकताहरूलाई के गर्छौँ, श्रेणीक्रम गर्छौँ नि। पहिलो आवश्यकता कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, हामी कुन अवस्थामा छौँ भन्दा अहिले शिक्षण सिकाइ क्रियाकलाप गर्दैछौँ भने फर्स्ट के गर्नुपर्छ हामीले हेर्नुहोस् त। ल अब हामी आन्सर चेक गरौँ है। सबै धेरैले कमेन्ट गर्नुभएको छ, धन्यवाद तपाईँहरूलाई। र मिलन, कृतना, कविता, ओके, सन्तोषी, नारायण, रचना, ऋतु बोहरा, कालीबहादुर टमाटा, ओके ठिक छ। ल सबैको आन्सर सही छ है साथीहरू, ठिक छ। व्यक्तित्व विकास, सामाजिक सांस्कृतिक वातावरण, सामाजिक मूल्य र मान्यताहरू, सिकारुको मनोवैज्ञानिक पक्ष। सिकारुको मनोवैज्ञानिक पक्ष यहाँ है। सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा सबैले मिलाउनु भएको छ, तपाईँहरूलाई धन्यवाद। नमिल्ने साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। ओके, तपाईँले पेजलाई व्यापक सेयर गरिदिनुहोस् है। ल ओके, अझ अर्को हेर्नु हामी एउटा। ल, व्यक्तित्व विकास भने के हो हेर्नुहोस् एकपटक। व्यक्तित्व विकास भने के होला? व्यक्तित्व विकास कुनै पनि व्यक्तिको चौतर्फी के गर्ने, उसका ज्ञानवर्धक कुराहरूले भरिदिने, सबै कुराहरू ऊ चाहिँ जान्ने सुन्ने अगाडि जाने होइन। हामीले के भन्छौँ? व्यक्तित्व विकास भन्छौँ। सामाजिक सांस्कृतिक वातावरणको पनि हामीले ख्याल गर्नुपर्छ है। सामाजिक मूल्य र मान्यताहरू पनि ख्याल गर्नुपर्छ। तर फर्स्ट के गर्नु पर्यो? सिक्काहरूको मनोवैज्ञानिक पक्षको हामीले ध्यान दिनुपर्छ। ठिक छ साथीहरू? ल ओके, हामी अब आजको लागि नेक्स्ट क्वेसनमा जान्छौँ। हेर्नुहोस् त, शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा तलका मध्ये कुनलाई मानिन्छ? ल कमेन्ट गर्नुहोस्। ल किरण कुशवाहा नमस्कार। के पहिलो अप्सन छ कक्षा शिक्षण, दोस्रो अप्सन बहुकक्षा शिक्षण, तेस्रो अप्सन विषय शिक्षण, चौथो अप्सन के रहेछ बहुकक्षा बहुस्तर शिक्षण। ल कमेन्ट गर्नुहोस्। शिक्षक केन्द्रित शैक्षणिक सङ्गठन। ल खिलनाथ पहाडी, यादव सन्तोषी, यादव मुकेश, सीता रोकाया। क्वेसन नम्बर 4 लेख्नु है, क्वेसन नम्बर 4। ओके, सीता रोकाया, भगीरथी, अलिना, विनिता जोशी, कान्ति। ओके नमस्कार नमस्कार। कक्षा शिक्षण सन्तोषी हमाल, जानुका पोखरेल सी भन्नुभयो। ओके, माया परियार, रामबाबु, भगीरथी, शिक्षक केन्द्र है, जोन, सरिता, अमृता 4 को सी भन्नुभयो, नन्द सी, रेणुका 4 को ए, बसन्त पन्थी सी। ओके, प्रायको एन्सर ए र सीमा अड्क्यो है, ए र सीमा अड्किरहेछ। कमलेश, सीता पन्थी, ल मिलन ए लेख्नुभयो, नितु राई सी, हिन्दू खड्का, सङ्गीता प्रजापति, ओके, नेपाली सनोज। अब हामी यसको एन्सर चेक गरौँ है त। हेर्नुहोस् त के रहेछ, कक्षा शिक्षण होइन, कक्षा शिक्षणमा शिक्षक केन्द्रित हुने त होइन, बहुकक्षामा पनि हो, चेक गर्नुहोस्, होइन। डीमा हेर्नुहोस् त, बहुकक्षा बहुस्तर हो त होइन। कुन एन्सर रहेछ? विषय शिक्षण है। विषय शिक्षणमा चाहिँ के हुन्छ भन्दा शिक्षक केन्द्रित हुन्छ। कक्षा शिक्षण भनेको ग्रेड टिचिङ पढ्नु भएको छ नि होइन, ग्रेड टिचिङको बारेमा पढ्नु भएको होला। ग्रेड टिचिङ भनेको के हो त भन्दाखेरि एउटा शिक्षकले एउटा कक्षामा भएका सम्पूर्ण विषयवस्तुहरू अध्यापन गर्ने। ओके, यसलाई हामी के भन्छौँ? कक्षा शिक्षण। एउटा टिचरले दिनभरि एउटा कक्षाका विद्यार्थीहरूलाई अध्यापन गर्ने कार्य भनेको कक्षा शिक्षण। ल ओके, कमेन्ट गर्नुहोस् है, पढिरहेको छु म नाम। बहुकक्षा शिक्षण कस्तो? बहुकक्षा भनेको एकै समयमा एउटा भन्दा बढी कक्षामा अध्यापन गर्नु बहुकक्षा। नामै छ है, बहु, बहु भने धेरै, धेरैवटा कक्षामा एउटै समयमा शिक्षण गर्नु है। लक्ष्मी के भन्छ, 2 को डीमा एक पाठ्य घण्टा नभएर एक कार्यघण्टा। ओके, ल एक कार्यघण्टा भइहाल्छ नि, एक कार्यघण्टा 1024 कार्यघण्टा भन्छ पढेका थियौँ। ओके लक्ष्मी धन्यवाद। ल बहुकक्षा शिक्षण भयो है। अब हेर्नुहोस् त विषय शिक्षण के रहेछ? विषय शिक्षण के हो भन्नुहोस् त। ल एउटा शिक्षकले एउटा कक्षामा एउटा विषय अध्यापन गर्ने। तपाईँको विषय नेपाली हो भने तपाईँ कक्षा 4 मा नेपाली अध्यापन गराउनुहुन्छ। कक्षा 5 मा के हुन्छ? कक्षा 5 मा नेपाली पढाउनुहुन्छ, कक्षा 6 मा नेपाली पढाउनुहुन्छ। यसलाई भन्छौँ हामी विषय शिक्षण है। ओके, अब हेर्नुहोस् त बहुकक्षा बहुस्तर भनेको के हो? बहुकक्षा बहुस्तर, यसलाई हामी के भन्छौँ? एमजिएमएल भन्छौँ है। MGML, multi grade multi learning है, मल्टी लेभल वा लर्निङ, एमजिएमएल। ओके, एमजिएमएल।
ओके, अब हामीले के हेर्नु पर्यो भन्दाखेरि बहुकक्षा बहुस्तर कस्तो भन्दाखेरि चाहिँ एउटा त्यहाँ कक्षा भन्ने हुँदैन है, विभिन्न समूह बनाइएको हुन्छ, तह बनाइएको हुन्छ। एक तह पास गरेपछि अर्को तह हुन्छ, अर्को तह गरे पछाडि अर्को तह पास गर्छन्, हो यसलाई भनिन्छ बहुकक्षा बहुस्तर। ओके, ल सबैले कमेन्ट गर्नुहोस् है। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त के रहेछ। अनुसन्धानका विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? शैलेश अनि सर हजुर क्वेसनहरू किन धेरै सजिला हुन्छन् भन्नुभयो। क्वेसन त सजिलो हो र इक्जाममा आउने क्वेसन यस्तै प्याटर्नबाट आउने हो। ल हेर्नुहोस् त, अनुसन्धानका विशेषता अन्तर्गत देखाएको कुन चाहिँ पर्दैन? ल हेर्नुहोस्, वस्तुगत र तर्कपूर्ण हुन्छ, प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ, पहिले नै हल गरिएका समस्याहरूको अध्ययन गर्दछ, विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ। ओके, रिभर भ्याली लेख्नुभयो, रिभर खिलनाथ, त्यो भनेको एमजिएमएल को है, रिभर भ्याली। वस्तुगत र तर्कपूर्ण हुन्छ, कमेन्ट गर्नुहोस् त। 5 को एबिसिडी विनोद, विष्णु, खिलु, विष्ट, एलिना, दिपना, मुना, अझ कमेन्ट गर्नुहोस्। सरू, लक्ष्मी केसी, भुवन रोकाया, ठिक छ, ल अझ कमेन्ट गर्नुहोस्। विनिता बुढा, सुषमा, इन्दु, ओके ठिक छ। ल अब हामी हेर्छौँ, सबैले चाहिँ एन्सर मिलाउनु भएको छ। ओके, 5 को सी एन्सर है, ठिक छ, सबै धन्यवाद। ल हेर्नुहोस् त, अनुसन्धानका विशेषता कुन चाहिँ हो भन्दा हेर्नु, कुन चाहिँ हो भन्दाखेरि वस्तुगत र तर्कपूर्ण हुन्छ, ठिक छ है। के हुन्छ? अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ। अनुसन्धान के हुन्छ? विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ। कुन चाहिँ पर्दैन त भन्दाखेरि पहिले नै हल गरिएका समस्याहरूको यसले अध्ययन गर्ने होइन, नयाँ पहिले नै हल गरिएका समस्याहरूको अध्ययन यसले गर्ने होइन। यसले के गर्छ? नयाँ ज्ञान प्रतिपादन गर्ने चाहिँ हो है, नयाँ ज्ञान सिकाउँछ यसले। ओके ठिक छ। ल सबैले कमेन्ट गर्नु। काशीराम केसी डी लेख्नुभयो, डी होइन है साथी, सी एन्सर र सी एन्सर सी हो। ल ओके, आजको लागि हामी जान्छौँ नेक्स्ट क्वेसन। हेर्नुहोस् त नम्बर 6 मा के रहेछ। क्वेसन नम्बर 6 साथीहरू कमेन्ट गरिदिनुहोस् त। अब्राहम मास्लोको मानिसको आवश्यकताहरूको परिमार्जित तहहरूमा आधारभूत तहको आवश्यकता कुन हो? श्रेष्ठता, शारीरिक आत्मसन्तुष्टि, परस्पर माया र प्रेम। अब्राहम मास्लोको परिमार्जित आवश्यकताहरूमा आवश्यकताको परिमार्जित तह। ल कमेन्ट गर्नुहोस् त। होइन, कसले क्वेसन सजिलो भन्नुभएको थियो? अनुषा मरासैनी, प्रकाश, खिलु, शान्ति। नम्बर 6 लेख्नु है। सरू, मिलन, विनिता, ओके, इन्दु, भुवन रोकाया, सापकोटा, जोन स्मार्ट, आमाको, विनिता, सिन्धु, कमेन्ट गर्नुहोस् अझै। हिरा, सरी हिमा रहेछ है, लक्ष्मी, ल ओके, दमन राज, ठिक छ, धेरैले कमेन्ट गर्नुभयो, धन्यवाद तपाईँहरूलाई है। ओके हेर्नुहोस् त, अब हामी यसको एन्सर चेक गर्छौँ। श्रेष्ठता, आत्मसन्तुष्टि, परस्पर माया र स्नेह होइन, के हो त भन्दा शारीरिक आवश्यकता हो है। शारीरिक तपाईँले पढ्नु भएको छ होला। अब्राहम मास्लोको दुई तहका छन् है, दुई तह। परिमार्जित चाहिँ दुई तहका छन्, दुई तह। पहिलो के हो भन्दाखेरि डी निड भनेको छ, मैले अस्ति बेला सिकाएको थिएँ नि है। अर्को के छ? अर्को चाहिँ जी निड भनेको छ है, जी निड। ओके, डी भनेको के हो? डेफिसियन्सी निड है त, डेफिसियन्सी निड, डेफिसियन्सी निड। जी भनेको ग्रोथ निड होइन, ग्रोथ निड भनेको छ, राइट। जी निड र पढ्नु भएको छ कि छैन यो? लेख्नुहोस् त ल हेरौँ, जी निड। ओके ल के जी निड र ग्रोथ निड भनेको छ है। धन्यवाद विनिता बुढा। अब हेर्नुहोस् त के पर्छ यो शारीरिक, यसमा के कतिवटा छन्? चारवटा छन् है। यसमा कति छन्? यसमा पनि चारवटा छन् है त, चार चारवटा छन्। ओके, ल हेर्नुहोस् के रहेछ यो शारीरिक भन्ने कहाँ पर्छ? शारीरिक भन्ने चाहिँ कहाँ पर्छ? शारीरिक कहाँ पर्छ? आधारभूत होइन, यो भनेको आधारभूत हो क्या, यो आधारभूत, यो भनेको माथिल्लो, माथिल्लोपट्टि गयो है, यो माथिल्लोपट्टि गयो। ओके, त्यसैले यो कहाँ पर्यो? शारीरिक चाहिँ यहाँ पर्यो। अब श्रेष्ठता, आत्मसन्तुष्टि, परस्पर माया र स्नेह कहाँ पर्यो भन्दाखेरि ग्रोथपट्टि पर्यो है त। ठिक छ, ल ओके, धन्यवाद। ल साथीहरू, हामीलाई लगभग 500 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु है। हामी हरेक दिन साँझ 7 बजे तपाईँहरू सामु आउँछौँ यस्तै रमाइला है ज्ञानवर्धक क्वेसनहरू, साथै फिडब्याक पनि हाम्रो सेसनमा रहन्छ। तपाईँहरूले अझ आफ्नो ज्ञानलाई अझै बढी बढाउन सक्नुहुन्छ। ओके, ल नेक्स्ट क्वेसन आजको लागि देखाएका मध्ये कुन सही छ? ल हेर्नुहोस् त, शैलेश सहनी 4 4 छ है, 5 5 होइन। शैलेश सहनी 4 4 छ, 5 छैन है। मनोविज्ञानको शाब्दिक अर्थ व्यवहारको विज्ञान हो, कमेन्ट गर्नु है। आत्मा, मन र व्यवहार भन्दा चेतनालाई सजिलै अवलोकन र मापन गर्न सकिन्छ। आत्मा, मन र चेतना भन्दा व्यवहारलाई सजिलैसँग अवलोकन मापन गर्न सकिन्छ। व्यवहार, मन र चेतना भन्दा आत्मालाई सजिलै अवलोकन र मापन गर्न सकिन्छ। कुन चाहिँ ठिक छ हेर्नुहोस् त। ल 7 नम्बर अगाडि लेख्नुहोस् त, विष्णु श्रेष्ठ पहिलो कमेन्ट ए लेख्नुभयो। यो क्वेसन तपाईँलाई अलिकति सजिलो होला जस्तो लाग्छ, त कमेन्ट गर्नुहोस् त। विनिता, खिलो, जानकी, कपिला, ओके, सपना, दिपना, हेमराज, विनिता, जोन, धन्यवाद। ल के कमेन्ट गर्नुभयो। यशोदा भट्ट, ओके, राज अमर। ल हेर्नु है, कुन चाहिँ भनाइ सही छ भन्दा कमेन्ट गर्नुहोस् त। मनोविज्ञानको शाब्दिक अर्थ व्यवहारको विज्ञान हो त, हो वा होइन? हेर्नु है, कुन चाहिँ गलत होइन नि, कुन सही छ भनेको छ। मनोविज्ञानको शाब्दिक अर्थ पनि हेर्न आउँछसँग नि, फेरि हामी झुकिन्छौँ है, झुक्किन्छौँ हामी त। ओके, सुशीला, निक्की, सपना, ओके, श्रेयन्स, नन्दबहादुर। ल ओके, अब हामी यसको एन्सर चेक गरौँ है। ल हेर्नुहोस् त, मनोविज्ञानको शाब्दिक अर्थ व्यवहारको विज्ञान हो त? होइन। शाब्दिक अर्थ भनेको छ नि, यसको परिभाषा मागेको होइन। के हो त भन्दा आत्माको विज्ञान चाहिँ हो है। ल ओके, मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान है। ओके, नेक्स्ट हेर्नुहोस् त, आत्मा, मन र व्यवहार भन्दा चेतनालाई सजिलै अवलोकन र मापन गर्न सकिन्छ। सकिन्छ साथीहरू? चेतना मापन गर्न कति सजिलो छ र? गाह्रो छ। अर्को हेर्नुहोस्, व्यवहार, मन र चेतना भन्दा आत्मालाई सजिलैसँग अवलोकन र मापन गर्न सकिन्छ। त्यो पनि सकिएन। अब हेर्नुहोस् अर्को एउटा सी नम्बर एन्सर, आत्मा, मन र चेतना भन्दा व्यवहारलाई सजिलैसँग के गर्न सकियो? मापन गर्न सकियो। शाब्दिक अर्थ व्यवहारको विज्ञान होइन, आत्माको विज्ञान है। ल के, आत्माको विज्ञान ठिक छ। अब आत्मा, मन र व्यवहार भन्दा चेतना, हेर्नुहोस् त कस्तो गाह्रो कुरा छ यो। एउटा आत्मा छ है, ल हेर्नुहोस् आत्मा कहाँ हुन्छ होला, गाह्रो कुरा छ नि है। मन, व्यवहार, अब आयो चेतना। ल हेर्नुहोस् त चेतना। ओके, ल हेर्नुहोस् यी कुरा कहाँबाट मापन गर्न सकिन्छ? सकिन्छ आत्मा, मन, चेतना, यो त गाह्रो कुरा भयो नि है। ल भन्नुहोस् त हो कि होइन? आत्मा, मन र चेतना भन्दा मान्छेको व्यवहार कस्तो छ, तपाईँको व्यवहार कस्तो छ, मेरो व्यवहार कस्तो छ, हामी सजिलैसँग मापन गर्न सक्छौँ, राइट? तपाईँको व्यवहार, मेरो व्यवहार है, अरूको व्यवहार सजिलैसँग मापन गर्न सकिन्छ। So this is the answer. व्यवहारलाई आत्मा के हुन्छ, यो आत्मालाई, मनलाई, चेतनालाई मापन गर्न त्यति सजिलो छैन। ल के साथीहरू के छ, कतिवटा मिल्दैछ यसो हेर्नु है। अहिले कसै क्वेसन सहिलो भन्नुभएको थियो, शैलेशले होला जस्तो लाग्छ मलाई, उहाँ कमेन्ट अहिले देखिनँ मैले खै। ल के हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईहरुलाई कुन चाहिँ क्लास ठिक लाग्छ, राम्रो लाग्छ? अहिले हाम्रो प्रथम पत्रका क्लासहरू भइरहेका छन्, पदमराज सरको, रुकेश सरको। अहिले आजकल हाम्रो पदमराज सरको क्लास भइरहेको छ। अहिले 8 बजे पछाडि उहाँको क्लास हुन्छ है साथीहरू। तपाईहरु चाहिँ जुममा जोडिएर पढ्न सक्नुहुन्छ। जुम आइडीको लागि स्क्रिनमा दिएको नम्बरमा दुईटा नम्बर छ, कल गर्न सक्नुहुन्छ है। गोपी सर भइनुभयो, मेरो आफ्नै क्लास छ, बेस सर अनि केपी सरको, कैलाश सर, आसम सरको आइक्यू जीके भन्नै पर्दैन। ओके ल, सन्दीप सरको सूचना प्रविधि। त्यसैले हामीले प्रथम पत्र शुल्क कति हो? 3000 हो। तपाईँले आज भर्ना गर्नुभयो भने जम्मा 1500 रुपियाँ मात्रै। बुकहरू पनि छन् आधारभूत तहको, माध्यमिक तहका, विद्या विकास पब्लिकेसनले निकालेको बुकहरू है। तपाईँ यति पढ्नुभयो भने तपाईँहरूको लागि काफी हुन्छ। फिडब्याक क्लासहरू लिनुहोस्, बुकहरू किन्नुहोस्, पढ्नुहोस् है। रुकेश सरको पनि हुन्छ क्लास, हुन्छ रुकेश सरको क्लास पनि, क्लास अहिले लिनु एकदम ठिक हुन्छ, सही साथीहरू भन्नुभयो। ओके राइट, सहीले छ नि, धन्यवाद। पछि क्लास लिन नपाएर पछुताउनु भन्दा अहिले नै क्लास तपाईँलाई राम्रो ठिक हुन्छ है। ल ओके, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। हेर्नुहोस् त, मानव विकासको सबभन्दा छोटो अवधि कुन हो? कमेन्ट गर्नु सबै साथीहरूले। नवजात अवस्था, शैशवावस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था। ल, नवजात अवस्था, शैशवावस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था, कमेन्ट गर्नुहोस् त। ओके, उषा ए लेख्नुभयो, एलिना हजुरको डेमो क्लास चाहियो सर भन्नुभयो। दुर्गा बुढा, मेरो क्लास भइरहेको छ डेमो क्लास। मिलन, सुषमा, विनिता, सरिता, सुनिता विक, नवजात शिशु अवस्था भन्नुभयो। प्रहलाद रेग्मी, सरिता विष्ट, गणेश। ओके ल, यो क्वेसन तपाईँलाई सजिलो हुन्थ्यो होला है। चन्द्र, देवीलाल, इन्दु, मुना दङ्गाल, ओके कमेन्ट गर्नुहोस् अझै। Okay okay okay, Lakshmi Pandey, ल ओके धन्यवाद तपाईँहरू कमेन्ट गर्नु हुनलाई। अब हेर्नुहोस् है, सबभन्दा छोटो अवस्था शैशवावस्था होइन, किशोरावस्था होइन, उत्तर बाल्य अवस्था होइन, कुन रहेछ भन्दा नवजात अवस्था चाहिँ हो। ल हेर्नुहोस् त, अब हेर्नुहोस् नवजात अवस्था भने कुन हो? पढ्नु भएको छ कि छैन? नवजात अवस्था भने कुन हो? ल हेर्नुहोस् त, जन्मेदेखि 2 हप्ता सम्मको अवधिलाई नवजात अवस्था भनिन्छ। नवजात अवस्था भनिन्छ। नवजात अवस्थालाई पनि दुई भागमा, यसलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ है। दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा के हो त भन्नुहोस् त? पार्सुनेट, अर्को नियोनेट। एउटा पार्सुनेट, PARTUNATE, पार्सुनेट। हेर्नु है, पार्सुनेट, पार्सुनेट है। पहिलो के रहेछ? पार्सुनेट। दोस्रो के रहेछ? नियोनेट। नियोनेट भन्छौँ हामी, पार्सुनेट र नियोनेट। अब भन्नुहोस् त के हो पार्सुनेट भन्छ पछाडि? जन्मेदेखि सालनाल नकाटेसम्मको अवस्थालाई हेर्नु है, नकाटेसम्मको अवस्थालाई पार्सुनेट भनिन्छ। सालनाल सहितको, राइट, सरिता विष्ट, र सालनाल रहितको नियो भनेपछि पछि बढ्यो।
नियो भने पछाडि है। ल हेर्नु, सालनाल, सालनाल, सालनाल काटेदेखि कहिलेसम्मको अवस्था? 2 हप्ता भने कति हो? 14 दिनसम्मको अवस्था। ल यसलाई हामी के भन्यौँ भन्दाखेरि नियोनेट, पार्सुनेट र नियोनेट। ओके, ल सालनाल अगाडि, सालनाल पछाडि भनेर सम्झिनु है। अगाडि के हुन्छ? पार्चु हुन्छ, पछाडि के हुन्छ? नियो हुन्छ। अगाडि कति हुन्छ? लगभग 15 देखि 30 मिनटको लेख्नु भएको छ भुवन रोकायाले। त्यो भनेको सालनाल सहितको अवस्था हो। अर्को एउटा छ शैशवावस्था पढ्नु भएको होला, उत्तर बाल्य अवस्था पढ्नु भएको होला, किशोर अवस्था भन्नै परेन, पढ्नु भएको होला है। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त के रहेछ। प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? कुन प्रकृतिभित्र राखिन्छ प्रौढ शिक्षा? पहिला पहिला हामी सानो हुँदा बुवा आमाहरू प्रौढ कक्षा पढ्न साँझ जानुहुन्थ्यो, खाना खाएर टुकी बत्ती बालेर गाउँमा प्रौढ कक्षा हुन्थ्यो, एउटा मिस आउनुहुन्थ्यो पढाउनलाई जानुहुन्थ्यो। त्यो टाइममा चाहिँ हामी सानो सानो थियौँ, स्कुलतिर पढ्थ्यौँ है। ल त्यो के रहेछ? विशेष शिक्षा, अनियमित शिक्षा, अनौपचारिक शिक्षा, औपचारिक शिक्षा। ल कमेन्ट गर्नुहोस् त। एलिना, देवीलाल, दिपना, दमनराज, नम्रता, भुवन, सबै थाहा छ भन्नुभयो, धन्यवाद। सञ्जिता सापकोटा, रामकुमार, सुनिता, भगीरथी, वीरेन्द्र, ओके ल सन्तोषी, सबैले कमेन्ट गर्नुभयो, धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको एन्सर मिलेको पनि छ। विशेष शिक्षा होइन, अनियमित होइन, औपचारिक होइन, अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा ल भन्नुहोस् त कस्तो हो अनौपचारिक शिक्षा भनेको? प्रमाणपत्र बिनाको शिक्षा है, प्रमाणपत्र नभएको है, प्रमाणपत्र नभएको, राइट, प्रमाणपत्र नभएको अनौपचारिक शिक्षा है त। योजनाबद्ध नभएको, योजनाबद्ध नभएको शिक्षा अनौपचारिक शिक्षा भयो है। ठिक छ। ल अझै हेर्नुहोस् त, अब आयो अनियमित भने कस्तो? अनियमित भने के हो? बाटोमा हिँड्दा हिँड्दै आकस्मिक प्राप्त हुने शिक्षा, आकस्मिक प्राप्त हुने शिक्षा। कुनै पाठ्यक्रम छैन, कुनै सिकाउने शिक्षक छैन, योजनाबद्ध छैन, प्रमाणपत्र छैन है। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ के भन्छौँ भन्नुहोस् त ल? अनियमित शिक्षा, बिना योजना प्राप्त हुने शिक्षा। ओके ल हेर्नुहोस् त, अब कुन बाँकी रह्यो? औपचारिक शिक्षा भनेको कस्तो? हामीले कक्षा कोठामा, विद्यालयको चार घेरामा पाठ्यक्रम बनाएर, पुस्तक राखेर सर्टिफिकेट दिने, पास र फेल गराउने है, त्यो भने के रहेछ भन्दाखेरि औपचारिक शिक्षा। ठिक छ भन्नुभयो, धन्यवाद मुना। अर्को एउटा बाँकी रह्यो। अब हेर्नुहोस् त के हो विशेष शिक्षा भन्नु, ल कमेन्ट गर्नुहोस् त। विशेष शिक्षा भने कस्तो? तपाईँले कमेन्ट गर्नुहोस् त ल। प्रमाणपत्र बिन लेख्नुभयो, भुवन रेकाया देख्दा देख्दै लेख्नुभयो, ओके यस लेख्नुहोस् त ल। अब हामी हेर्छौँ विशेष शिक्षा भने के हो। एकपटक एकछिन हेर्छु मलाई, एक मिनट मात्रै हेर्छु। विशेष शिक्षा भने कस्तो? विशेष शिक्षा कमेन्ट गर्नुहोस् त। विशेष शिक्षा भनेको सामान्य रूपमा सबलाङ्ग भन्दा पनि विकलाङ्ग व्यक्ति हुन्छन् नि है, अपाङ्ग व्यक्तिहरूको लागि दिइने, छुट्टै राखेर पढाउने शिक्षालाई के भनिन्छ भन्दा विशेष शिक्षा भनिन्छ। सबै व्यक्तिहरू हामी जस्तै सबलाङ्ग हुँदैनन्, उनीहरू शारीरिक रूपमा विकलाङ्ग, अपाङ्ग हुन सक्छन् है, अपाङ्गहरू हुन सक्छन्, विशेष प्रकृतिका बालबालिकाहरू हुन सक्छन्। हो ती बालबालिकाहरूलाई छुट्टै राखेर पढाउने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनिन्छ। दृष्टिविहीन भन्ने मात्रै परेन, धेरै प्रकारका हुन्छन् है।
ओके, नेक्स्ट क्वेसन, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? ल लेख्नुहोस् त, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? फास्ट कमेन्ट गरिदिनु साथीहरू। हामीलाई 404 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त, पेजलाई सेयर गरिदिनुहोस् है। समावेशी पनि हुन्छ है भुवन रोकाया। औपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा हो। यो त औपचारिकै भन्न पाइयो नि त, औपचारिक होइन त, पाठ्यक्रम छ, शिक्षक हुनुहुन्छ, योजनाबद्ध छ। विनिता सापकोटा चम्पा, विशेष प्रकार छेत्री, बसन्त, प्रदीप, सुनिता, यसलाई हामी के भन्छौँ त्योभन्दा पनि दूर शिक्षा भन्छ है। ल, मिलन सल्टेन, देवीलाल, वन्दना, नरेन्द्र, भगीरथी। ओके, यो क्वेसन तपाईँलाई सजिलो भयो है। ल ओके, 2043 साल होइन त। ल हेर्नुहोस् त, 2043, 40 साल, 42 साल, 46 साल, 43 साल। ल, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको रहेछ? बिसम 2043 साल, 2043 साल 8 महिना 25 गते है। ल पुरा मिति 43 8 25। ल यो भनेको हुन्छ मङ्सिर 25 गते चाहिँ। ल ओके ओके साथीहरू है, ठिक छ। ल अब हामी हेर्छौँ नेक्स्ट क्वेसन के रहेछ। ल ल हेर्नुहोस् त, इमेल ठेगानामा हुने दुई भाग मध्ये सबभन्दा अगाडिको भागलाई के भनिन्छ? Domain name, user name, surname, first name. Domain name, user name, surname, first name. ल लेख्नुहोस् त, हामीले थोरै क्वेसन आज कम्प्युटरबाट पनि हालेका थियौँ, सूचना प्रविधिबाट पनि थियो। सरको भनिदिनु न, के भनेको निकी ठाकुर बुझेन। ल ओके, कमेन्ट गर्नुहोस् साथीहरू। 10 11 को है, 11 को। ल पूर्ण स्याङबाको पहिलो कमेन्ट बी, विनिता खत्री, सरू, नम्रता, सुनिता युजर नेम लेख्नुभयो, देवीलाल, भुवन, 43 8 25, त्यही ठिक छ म त्यही लेखेको है। अटिजम भनेको विशेष शिक्षा। ल नरेन्द्र, सृजन, ओके ठिक छ। ल अब यसको हामी एन्सर चेक गरौँ। हेर्नुहोस् त के एन्सर रहेछ। डोमेन, सरनेम, फर्स्ट नेम, यसलाई हामी के भन्छौँ? User name, user ID, user ID है, युजर नेम पनि भन्छ यसलाई। इमेल ठेगानामा हुने, जस्तै हेर्नुहोस् त कस्तो छ। मेरो इमेल एड्रेस कति छ? Nawaraj Sapkota 250@gmail.com। ल अगाडिको भाग छ नि, यो अगाडिको भाग, यसलाई हामी के भन्छौँ? युजर नेम भन्छौँ है त। युजर नेम, युजर नेम। पछाडिको भागलाई हामी के भन्छौँ? gmail.com। यो भनेको के हो? डोमेन नेम है, डोमेन नेम होइन त। युजर नेम, डोमेन नेम है। अगाडि युजर, पछाडि डोमेन नेम हुन्छ है त। ठिक छ। ल ओके, हामी अब जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। ओके, त्योभन्दा अगाडि हामी हेरौँ 75 सेट शिक्षक सेवा आयोगको तयारी गर्नुभएका सम्पूर्णले 75 सेट बुकहरू किनेर तयारी गर्न सक्नुहुन्छ। माध्यमिक तहको, प्राथमिक तहको विद्या विकास पब्लिकेसनले यो क्वेसनहरू यसमा चाहिँ प्रकाशन गरेको छ है। तपाईँहरूले चाहिँ पदमराज सर, मित्र सर, कैलाश सरको फर्स्ट नेम भएन र फर्स्ट नेम भन्न मिल्दैन, त्यो त हो नि। देवीलाल छेत्री, हामीले भनेर हुने कुरो होइन यो। यसलाई हामी के भन्छौँ? युजर नेम भन्छ है। ठिक छ। ल ओके, यो बुकहरू छन्, तपाईँहरूले चाहिँ बुकहरू लिन सक्नुहुन्छ है। नेक्स्ट क्वेसन जान्छौँ हामी अब। भूकम्पबाट अति प्रभावित जिल्लामा सुरु गरिएको भर्चुअल कक्षा सुरुमा आब आर्थिक वर्ष 2072-73 मा कति जिल्लाका कति विद्यालयमा लागू गरिएको थियो? पहिलो अप्सन 11 जिल्लाका 100 विद्यालयमा, दोस्रो अप्सन 11 विद्यालयका 165 विद्यालयमा, तेस्रो अप्सन 14 जिल्लाका 165 विद्यालयमा, अप्सन डी 10 जिल्लाका 50 विद्यालयमा। ल के सबैले कमेन्ट गर्नुहोस् त। मसँग छ भन्नुभयो रामकुमार, के छ भन्नुभएको? विष्णु 12को ए, पूर्ण, शैलेश, बिमला डी लेख्नुभयो, जानुका, अझै कमेन्ट गर्नु साथीहरू। जानुका, विनिता, सन्तोषी, जानकी। 42मा के को भन्नुभयो? सरू, विनिता, विष्णु, सङ्गीता, सोमु। ल ओके, यसको धेरैले सबै कमेन्ट गर्नुभएको छ, मिक्स पनि कमेन्ट आइरहेको देखेँ मैले। यसको एन्सर हेर्नुहोस् के रहेछ, 11 जिल्लाका 165 विद्यालय होइन है। यहाँ हेर्नुहोस् के लेखाएको छ नि, 10 जिल्लाका 50 विद्यालयमा होइन, 14 जिल्लाका 165 विद्यालयमा होइन, के रहेछ? 11 जिल्लाका जम्मा 100वटा विद्यालयमा के गरिएको रहेछ? अति प्रभावितमा सुरुमा हो नि यो भर्चुअल कक्षाहरू सञ्चालन गरिएको थियो। ल ओके, यसलाई हामीले भन्दा बढी भन्न परेन। भूकम्प 2072 सालमा आएको भूकम्पले परेर धेरै क्षति भएका थिए विद्यालय भवनहरू। त्यसमा चाहिँ विद्यार्थीहरू विद्यालयमा आएर पढ्ने अवस्था थिएन। त्यसले गर्दाखेरि के गरियो भन्दाखेरि भर्चुअल क्लासहरू, जस्तै हामीले अहिले गरिरहेका छौँ नि भर्चुअल क्लास, यसलाई पनि के भन्छौँ हामी? भर्चुअल क्लास भन्छौँ। यी क्लासहरू, यस्तै क्लासहरू सञ्चालन गरिएका थिए, तर धेरै समस्या थियो त्यसको लागि। किन भन्दाखेरि चाहिँ त्यो बेलामा यस्तो क्लासको बारेमा थाहा पनि थिएन। जुमबाट क्लास हुन्छ, फेसबुक लाइभ हुन्छ है, सबैसँग इन्टरनेटको पहुँच नहुन सक्छ, धेरै कुराहरू समस्याहरूको बावजुद पनि यी जिल्लामा लागू गरिएको थियो। ओके, नेक्स्ट क्वेसन, शिक्षा ऐन। अब आयो एनडिएमबाट है साथीहरू, हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रजिअ कुन पदमा रहने व्यवस्था छ? ल वासुदेव पाण्डे, भर्चुअल क्लास भनेको के हो? संस्कृति पङ्गेनी, भर्चुअल क्लास भनेको हामी अहिले जुन क्लास जसरी पढिरहेका छौँ यसलाई के भनिन्छ? भर्चुअल क्लास। जुमबाट क्लास गर्ने भर्चुअल क्लास, फेसबुक लाइभबाट क्लास भइरहेको छ भर्चुअल क्लास। ओके, ल कमेन्ट गर्नुहोस् त। ल उपाध्यक्ष, अध्यक्ष, सदस्य, सदस्य सचिव, नम्बर 13 लेख्नु अगाडिपट्टि, नम्बर 13 लेख्नु है। फर्स्ट कमेन्ट आयो जमुनाको, 13को सी भन्नुभयो। नारायण डी, अशोक डी, देवीलाल सदस्य सचिव, सरिता रुम्बा डी, ल ओके, भगीरथी 13को सी, कोपिला डी, ल सिडीको मिक्स आयो है आन्सर चाहिँ। मिनिता बुढा, सलोनी, अनिता, ल डी पनि आयो। इन्दु अध्यक्ष, निर्मला खड्का, कविता, मिलन, ओके, सलमान, र सी र डी आयो है। धेरै कमेन्ट बिसिडी कमेन्ट आयो, ए चाहिँ कसैको नै आएन। ल के, अब हामी यसको एन्सर चेक गरौँ है। उपाध्यक्ष भन्ने पदै छैन, अध्यक्ष होइन, सचिव सदस्य होइन, के रहेछ भन्दा सदस्य। यसको एन्सर सदस्य। अब हेर्नुहोस् है के रहेछ। अब हामी हेर्छौँ जिल्ला शिक्षा समितिमा अध्यक्ष को हुन्छ भन्नु। ल ल भन्नुहोस्, अध्यक्ष को हुन्छ? शिक्षा विकास तथा समन्वय समितिको सभापति होइन त, इकाइको सभापति, इकाइको सभापति के हुन्छ? अध्यक्ष हुन्छ है त, अध्यक्ष। शिक्षा विकास तथा समन्वय इकाइको, सरी मिस्टेक गरेँ मैले है, इकाइको होइन नि त, इकाइको त के हुन्छ भन्दाखेरि सदस्य सचिव हुन्छ है। ल हेर्नुहोस् त, अध्यक्षको हुन्छ, अध्यक्षको हुन्छ भन्दाखेरि जिल्ला समन्वय समिति भन्छ, जिल्ला समन्वय समितिको सभापति है, सभापति। ल हेर्नुहोस् त के हुँदो रहेछ, अध्यक्ष हुन्छ है। ठिक छ। उपाध्यक्ष भन्ने यसमा पोस्टै छैन, उपाध्यक्ष भन्ने लेखेकै छैन शिक्षा समितिमा। के बाँकी रह्यो हेर्नुहोस् त, अब बाँकी रह्यो के?
सदस्य सचिव को हुन्छ भन्दाखेरि इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइ, इकाइ प्रमुख, यसलाई प्रमुख भन्छ है। इकाइ प्रमुख चाहिँ के हुन्छ? सदस्य सचिव हुन्छ। ठिक छ। ल, जिल्ला शिक्षा समितिको बारेमा चाहिँ हामीले कुरा गर्यौं। जिल्ला समन्वय समितिको सभापति चाहिँ अध्यक्ष हुन्छ है त। ल के रामकुमार यादव, धन्यवाद तपाईँलाई। अब हामी जान्छौँ आजको लागि next question, second last question number 14। हेर्नुहोस् के रहेछ क्वेसन। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? र कमेन्ट गर्नुहोस् त। वडा समिति, गाउँ नगरपालिका, वडा शिक्षा समिति, गाउँ नगर शिक्षा समिति। ल के 14 अगाडि लेख्नु है, 14 नम्बर ABCD। ल पूर्ण स्याङबा पहिलो कमेन्ट ए लेख्नुभयो। शैलेश, विनोद, खिलु, जानकी धामी, सन्तोषी, इन्द्र सरु मगर, लक्ष्मी केसी, वडा समिति, शैलेश नगरपालिका भन्नु देवीलालले, सन्तोष शान्ता, सन्तोषी, निर्मला खड्का, जानकी धामी, प्रहलाद रेग्मी, ओके विनिता बुढा। धन्यवाद सबैलाई कमेन्ट गर्नुहुनेहरूलाई। अब हामी यसको एन्सर गर्छौँ। ल, धेरैको एन्सर मिलेको पनि छ। गाउँ नगरपालिका होइन, गाउँ नगर शिक्षा समिति पनि होइन, वडा शिक्षा समिति होइन, के हो त भन्दा वडा समिति। तपाईँले पढ्नु भएको छ होला। स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ कि छैन? स्थानीय पढ्नु पर्यो है साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको होला। सञ्चालन ऐन 2074 छ है। यो अनुसार के छ भन्दाखेरि चाहिँ गाउँ नगरपालिकाको के छ अधिकार छुट्टै छ, वडा समितिको अधिकार छुट्टै तोकिदिएको छ है त। यहाँ कतिवटा छन्? 23 शिक्षासँग सम्बन्धित 23वटा छन्। यहाँ कतिवटा छन्? यहाँ चाहिँ दुई प्रकारका छन्, प्रकार छ है, प्रकार दुई प्रकारका छन्, दुई प्रकारका छन्। एउटा के हो? प्रमाणित सम्बन्धी होइन, प्रमाणित गर्ने, अरू के छ? विकास सम्बन्धी भनेर पढ्नु भएको छ होला होइन। ल के आजको लागि लास्ट क्वेसन के रहेछ हामी हेर्छौँ है त। अब ल भुवन रोकाए बिग्रियो, ठिक छ, नेक्स्ट ट्राई गर्नु होला, मिलिहाल्छ, सबै काम मिल्छ। र लास्ट क्वेसन आजको लागि शिक्षा सम्बन्धी यो आयो क्वेसन संविधानबाट है। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन लेख्नुहोस् त। ल, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल विनिता बुढा 74 6 29 सिफारिस र विकास कार्य पूर्ण, माया ए लेख्नुभयो, ममता ए। 15 अगाडि लेख्नु है, 15मा लेख्नुहोस् त, 15 ABC लेख्नु है, विकास कार्य सिफारिस कार्य। धन्यवाद विनिता। अझै कमेन्ट गर्नुहोस् त, 15 लेख्नु अगाडिपट्टि। जानकी पहिलो कमेन्ट, ल 15को ए, विमला ए लेख्नुभयो है। सुनिता विक, खिलो, गीता राईको डिबो आयो त हौ, दिनुपर्ने हो र। लक्ष्मी पाण्डे, विनिता बुढा, सन्तोषी, ल के जानुका पोखरेल। हाम्रो टाइम लगभग सकिन आँटिसकेको छ। फेरि हाम्रो 8 बजे पछाडि अरू क्लास हुन्छ, जुममा क्लास हुन्छ हाम्रो है त। ल पदमराज सरको क्लास छ आज, पाठ्यक्रम कन्टिन्यू होला आज। 15को ए पढ्नु सर यो पटक चाहिँ कमेन्ट जोन स्मार्ट, ओके। ल इन्दु नन्द देवीलाल, ओके। हामी अब यसको एन्सर गरौँ है। ल हेर्नुहोस् त, माध्यमिक तहसम्मको शिक्षा पाउने, निशुल्क पाउने, फेरि अझै यो हक पर्छ कि पर्दैन? पर्छ है। आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने पनि छ। तपाईँले हेर्नु है, संविधानको धारा 31 पल्टाएर हेर्नु, संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक राखेका छन्। त्यसमा चाहिँ के छन्? 5वटा बुँदाहरू छन् है, ठिक छ। ल अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने यो पनि छ। कुन चाहिँ छैन भन्दाखेरि मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने छैन। निशुल्क पाउने को हो त? को? मातृभाषीलाई होइन नि त है। निशुल्क उच्च शिक्षा पाउने को भन्नुहोस् त। ल तपाईँहरूको आज कतिवटा मिल्यो? 3वटा मिस्टेक भयो भन्नुभयो। ल साथीहरू, हाम्रो शिक्षक सेवा आयोगको विशेष अनलाइन कक्षाहरू भइरहेका छन् है। तपाईँहरूले सरको अनुहारहरू हेरिसक्नुभयो होला, चिनिहाल्नुभयो। दिग्गज पुराना सरहरूबाट हाम्रोमा क्लासहरू भइरहेको छ। मेरो चाहिँ फिडब्याक क्लास हो, शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू म गर्छु, पछि क्लासहरू पनि हुन्छ मेरो। अहिले चाहिँ हाम्रो पदमराज सरको डेली क्लासहरू भइरहेको छ है। उहाँको क्लास 8 बजे पछाडि जुममा हुन्छ। जुमको आइडी लिनको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर अपाङ्ग र विपन्न भन्नुभयो, दलितलाई चाहिँ होला है, दलित विपन्न 13वटा मिल्यो भन्नुभयो। ओके, ल धेरै आजको लागि अलि क्वेसन सजिला थिए। ल दिपना लम्जेल धन्यवाद। र सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हामी यस्तै एजुकेसन फिडब्याक डे 45 लिएर तपाईँहरू सामु फेरि भोलि 7 बजे पछाडि उपस्थित हुनेछौँ है। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ, केही छ भने कमेन्ट गर्नुहोला। ओके भन्दै हामी भोलि यही टाइममा भेट्छौँ। सबैलाई शुभरात्रि,